जय श्री हरि, ओम श्री सूर्याय नमः। भगवान शङ्करलाई साउनको सोमबार प्रिय भए झैँ भगवान सूर्यका लागि पुसको आइतबार पौष महिना असाध्यै प्रिय मानिएको छ। यस वर्ष ठुलो संयोगले हामीलाई यो पुष महिनाको आइतबार रविसप्तमी महाव्रतले युक्त भएको प्राप्त भएको छ। के कसरी आराधना गरेर हामी अगाडि बढ्नाले भगवान सूर्यका कृपाले जीवनमा स्वास्थ्य, आरोग्यता, सफलता र हाम्रा पापहरू नाश हुन्छन्, त्यो दिव्य उपाय र जानकारी हजुरहरूलाई गराउनका लागि म उपस्थित भएको छु। त्यसैगरी आएर विदेश आदिमा अशक्तजनहरू यो पौष महिनाको यो जाडोमा के कसरी आफ्ना स्नानादिक कर्महरू गर्नका लागि शास्त्रले आदेश गरेको छ, त्यो समेत पनि जानकारी गराउनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम रविसप्तमी व्रत पौष महिनाको आइतबारको कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल पुसको 7 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 डिसेम्बर 22 को दिनमा हामीलाई पौष महिनाको पहिलो आइतबार र त्यसै दिनका दिनमा सप्तमी तिथि हामीलाई प्राप्त भएको छ। सप्तमी तिथि त्यही पनि आइतबारको दिनमा परेका कारणले गर्दा यसलाई हामी रविसप्तमी भन्ने गर्दछौँ, जो विरलै मात्रामा वर्षमा दुई चारवटा मात्रै यस्ता दिनहरू पर्छन् जो हामीलाई पौषको पहिलो आइतबारको रूपमा प्राप्त भएको छ, जो अत्यन्त दुर्लभ संयोग रहेको छ। त्यसैगरी आएर दोस्रो आइतबार पुसको 14 गते डिसेम्बर 29 को दिनमा हामीलाई प्राप्त हुनेछ। त्यसैगरी पुसको 21 गते जनवरी 5 को दिनमा 2025 जनवरी 5 को दिनमा तेस्रो आइतबार हामीलाई प्राप्त हुनेछ भने पुसको 28 गते जनवरी 12 को दिनमा फेरि हामीलाई चौथो आइतबार प्राप्त हुनेछ यो पुष महिनामा, भगवान पौष महिना। त्यसैगरी चौथो आइतबार हामीलाई पुसको 28 गते जनवरी 12 को दिनमा प्राप्त भएर यो पुष महिनामा चारवटा आइतबार हामीलाई प्राप्त हुनेछन्। भगवान सूर्यलाई आरोग्यका देवता भनेर भनिन्छ। विष्णु, शिव, गणपति, पार्वती च दिवाकर। हामीले मान्ने वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले 5 देवताको आराधना गर्न शास्त्रले आदेश गरेको छ। विष्णु, शिव, गणपति, पार्वती अर्थात् दुर्गा र दिवाकर अर्थात् भगवान सूर्य। यी 5 देवताको आराधना गर्नेवाला गृहस्थलाई सुख, शान्ति, समृद्धि, सफलता, आरोग्यता प्राप्त हुन्छ भनेर शास्त्रले भनेका छन्। यसमध्ये भगवान सूर्यलाई प्रिय मानिने र विशेष आराधना गरेर फल पाइने महिना भनेको पुष महिना भनेर भनिएको छ। पुष महिनामा सकिन्छ भने महिनैभरि हामीले विशेष रूपमा भगवान सूर्यलाई अर्घ दिएर आराधना गरेर उपासना गर्नुको ठुलो महिमा बताइएको छ। सकिएन भने आइतबारका दिनमा भए पनि भगवान सूर्यको विशेष आराधना सेवा गर्नाले हाम्रो कुण्डलीमा यदि सूर्य कमजोर हुनुहुन्छ, सूर्यका कारणले गर्दा हाम्रो कुण्डलीमा कुनै पनि प्रकारका दोषहरू बनिराखेका छन् भने यस्तो अवस्थामा हामीलाई भगवान सूर्यको कृपाले ती दोषहरू निवारण भएर हाम्रो जीवनमा ग्रहहरूको पनि शुभ कृपा प्राप्ति हुन्छ। किनकि ग्रहाधीश, ग्रहका राजा को हुनुहुन्छ त भन्दा भगवान सूर्य हुनुहुन्छ। प्रत्यक्ष रूपमा पनि सूर्य हाम्रो यो संसारको चाहिँ यो पृथ्वीको ऊर्जाको स्रोत पनि मान्ने गरिन्छ। त्यस कारणले गर्दा सूर्यप्रतिको सम्मान, सूर्यप्रतिको चाहिँ आदरले हामीलाई मानसिक रूपमा पनि प्रबल बनाउने गर्दछ, राम्रो बनाउने गर्दछ। प्राकृतिक रूपमा पनि हामीले सूर्यको विशेष सम्मान गर्नुपर्ने हाम्रो दायित्व बन्न आउँछ। र शास्त्रले, हाम्रा वेदहरूले के भनेका छन् भने सूर्य आत्मा जगतस्थ सुखश्च भनेको छ, अर्थात् सूर्यलाई जगतको आत्मा भनेर भनेको छ। जुन कुरा हामीले प्रत्येक दिन अनुभव पनि गरिराखेका हुन्छौँ। सूर्य थोरै कमजोर हुँदा हामी जाडोले थरथर कामिराखेका छौँ। हाम्रा अङ्ग प्रत्यङ्गहरू सूर्यको अभावमा धेरै चाहिँ कमजोर बन्दै गइराखेका अनुभव पनि गरेका छौँ। यस्तो कुराहरू सूर्यको विषयमा अब धेरै महिमा शास्त्रले पनि गाएका छन्, हाम्रो प्रत्येक आफ्नो जीवनमा पनि अनुभव गरेका छौँ। त्यस कारणले गर्दा भगवान सूर्यको आराधना गर्नुपर्दछ। अब कसरी गर्ने, के गर्ने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि जहिलेसुकै आइतबारको दिनमा, अब यो 7 गतेको आइतबार पनि हजुर बिहान चाँडै गरेर उठ्नुहोस्, 1-1.5 घन्टा सूर्य उदाउनुभन्दा अगाडि उठ्नुहोस्। उठिसके पछाडि सर्वप्रथम भगवान सूर्यको नाम लिनुहोस्। ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम भुवनेश्वराय नमः, जे भने पनि हुन्छ हैन, ओम सूर्याय नमः यति मात्रै भने पनि हुन्छ। त्यसपछि आएर नजिकको ताल तले कहीँ पनि हजुर स्नान गर्न जानुहोस्। र आइतबारको दिनमा सौभाग्यवती नारीले, पुरुषहरूले विशेष रूपमा राता वस्त्रहरू धारण गरेर भगवान सूर्यको आराधना गर्नु राम्रो भनिएको छ। शास्त्रले त यतिसम्म भनेका छन्, यावन्नादीयते आर्घ्यम भास्कराय निवेदितम तावन्न पूजयेत विष्णुम शङ्करम वा महेश्वरम भनेको छ। अर्थात् भगवान सूर्यलाई अर्घ नदिइकन हामीले विष्णु र शिवको पूजा आराधना पनि गर्नु हुँदैन भनेको छ। त्यसै कारणले गर्दा नित्य सन्ध्यावन्दन गर्दा पनि सूर्य अर्घको विधान प्रत्येक दिन राखिएको छ। यस्तो महिमा छ। त्यस कारणले गर्दा हामीले बिहान उठेर नुहाइधुवाइ गरेर राता वस्त्रहरू धारण गरेर विशेष अर्घ बनाएर उदाउँदै गरेको भगवान सूर्यलाई अर्घ दिनु असाध्यै राम्रो हुन्छ। अर्घ बनाउन सकिन्छ, सम्भव हुन्छ भने 8 चिज मिजाएर हामीले चाहिँ अर्घ बनाउनु राम्रो हुन्छ। ती 8 चिजहरू के छन् भने दुध, दही, दुबो, अक्षता, कुश, सुपारी, चन्दन र गङ्गाजल पाएसम्म, नत्र भने शुद्ध जल। यी 8 चिज मिसाएर जो अर्घ निर्माण गरिन्छ, चन्दनको ठाउँमा हजुरले रक्त चन्दन, श्रीखण्ड चन्दन हैन, यी चन्दनहरूको रूपमा टीकाहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यो भगवान सूर्यलाई उदाउँदै गरेका सूर्यलाई 3 धारा अर्घ दिएर हामीले उपासना गर्न सकिन्छ, अर्घदान गर्न सकिन्छ, जसले गर्दा भगवान सूर्य अतिशय प्रसन्न हुनुहुन्छ। ओम घृणीहि सूर्याय नमः भन्दै हजुरहरूले अर्घ प्रदान गर्न सक्नुहुन्छ। साँझमा पनि भगवान सूर्यलाई अर्घ दिने विधान छ। अझै सक्नेहरूले त मध्याह्न कालमा पनि अर्घ दिने भनेको छ। अब त्यो सम्भव नभए पनि बिहान र साँझ अस्ताउँदै गरेको सूर्यलाई पश्चिमतर्फ फर्केर साँझको समयमा अर्घ दिनुपर्दछ। र यो समयमा हामीले व्रत उपासना पनि गर्न सकिन्छ। कसैले त आइतबारको व्रत लिँदै पनि आइराख्नु भएको छ हैन, कसैले रवि सप्तमीको व्रत अगाडिबाट सुरुवात गर्नुभएको छ। अब यो पहिलो आइतबार त हामीले रविसप्तमी महासंयोग प्राप्त भयो, जो असाध्यै राम्रो छ। यो समयबाट रवि सप्तमीको व्रत सुरुवात गर्न पनि सक्नुहुन्छ। यसरी हजुरले व्रत बसे पनि नबसे पनि हैन, नबसेकाले पनि बिहान नुहाइधुवाइ गरेर अर्घ दिनुहोस्। यो पुष महिनामा यो रवि सप्तमीमा गरेका कर्म करोडौँ गुणा फलदायी हाम्रा लागि हुने गर्दछ। अब कतिपयले नुहाउन नसक्ने, यो जाडो महिनामा अशक्त पनि हुनुहुन्छ कतिजनाहरू, त्यस्तालाई के भनेको छ शास्त्रले भने अशिरस्कम भवेत् स्नानम स्नानासक्तौ तु कर्मिणाम आद्रेण वाससा वापि मार्जनम दहिकम विदुहु भनेको छ। अर्थात् हामी जो प्रत्येक दिन चिसो पानीले स्नान गर्न सक्दैनौँ त्यस्ता जनहरूलाई शिर ननुहाउनु तर शरीर मात्रै नुहाउनु पनि भनेर एउटा विकल्प दिएको छ शास्त्रले। अब शिर पनि नुहाउन नसक्ने, शरीर पनि नुहाउन नसक्ने अवस्था छ भने शुद्ध लगाएका कपडाहरू परिवर्तन गर्ने र एउटा वस्त्रलाई भिजाएर शरीर पुछेर हामीले चाहिँ धोएका वस्त्रहरू नयाँ कपडाहरू लगाउनाले पनि शरीर स्नान गरे बराबरको फल प्राप्ति हुन्छ भनेर शास्त्रले निर्देश गरेको छ। हैन, अशक्तजनहरू, केटाकेटी, वृद्धहरूका लागि शास्त्रले यो समेतको आदेश गरेको छ। यसरी हजुरहरू देश विदेशमा अप्ठ्यारोमा रहनुभएका जनहरूले यसरी पनि अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनमा भगवान सूर्यको आराधना गर्नु, घरको नित्य पूजा आराधना गर्नु, सूर्यका मूर्ति तस्बिर आएर छन् भने अभिषेक गर्ने, जलाभिषेक गर्ने हैन। अब केही पाइएन भने एउटा तामाको लोटामा अर्घ बनाउँदाखेरि तामाका भाँडामा बनाउनु। अब अरू सकिएन भने यस दिनका दिनमा एउटा तामाको लोटामा जल राखेर, चन्दन राखेर, दुबो राखेर त्यसैलाई हैन एउटा रातो फुल, रातो अक्षता राखेर त्यति मात्रै जल अर्पण गर्नाले अर्घ गरेको फल प्राप्ति हुन्छ। कतिपयले सोध्नुहुन्छ तामाको भाँडामा त हामीले दुध राख्नु हुँदैन अरे भन्दाखेरि यो अर्घका जति पनि सामान दुध दही सबै मिसिएपछि त्यहाँ केवल दुध मात्रै रहेन, अब त्यसले अर्को रूप धारण गरिसकेको छ, त्यस कारणले त्यहाँ दोष लाग्दैन। भगवान सूर्यलाई प्रिय धातु भनेको तामा भनेर भनिएको छ। त्यस कारणले गर्दा त्यहाँ हजुरहरूले बनाएर तामाका भाँडाबाट अर्घ दिन सक्नुहुनेछ। यसरी हजुरहरूले यस दिनका दिनमा यो कर्म गर्न सक्नुहुनेछ। र आदित्य हृदय स्तोत्रहरू सुन्ने, रवि सप्तमीका कथाहरू यो हैन प्रत्येक आइतबारका दिनमा सुन्ने, आइतबार व्रत कथाहरू सुन्ने, उपासना गर्ने हैन, सूर्यका मन्त्रहरूको जप गर्ने, ओम घृणिः सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः, यीमध्ये कुनै पनि मन्त्र हजुरहरूले यस दिनका दिनमा जप्न सक्नुहुनेछ। जसले व्रत उपासना विशेष कामना गरेर, सन्तानको कामना गरेर, विद्याको कामना गरेर हैन, रोगबाट मुक्तिको कामना गरेर यो भगवान सूर्यको विशेष उपासना गर्दै हुनुहुन्छ भने तपाईहरूले दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, विशेष गरेर आइतबारका दिनमा हैन, लसुन प्याज माछा मासु जस्ता चिजहरू पर रहने, व्रत लिएकाले भोजन आदि नगर्ने, फलफुलहरू मात्रै खाने, दिनभरि भगवान सूर्यको उपासना चिन्तन मनन गर्दै दिन व्यतीत गर्ने। साँझमा पनि हजुरले आफ्नो पूजा मन्दिरमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार भगवान सूर्यलाई सम्झेर गर्न सक्नुहुनेछ। र व्रत लिएकाहरूले यो दिनको सूर्योदय भएबाट अर्को दिनको सूर्योदय नभएसम्म भोजन गर्नु हुँदैन। हजुरहरूले यसरी गरिसके पछाडि अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर भगवान सूर्यलाई अर्घ प्रदान गरिसके पछाडि हजुरहरूले भोजन गरिसके पछाडि तपाईँको आइतबारको व्रत उपासना हुने गर्दछ। यसरी नै हजुरहरूले सके प्रत्येक दिन, नत्र भने आइतबार आइतबारको दिनमा गरेर हेर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा आयु आरोग्यता सफलता र भगवान सूर्यको असीम कृपाको अनुभूति गर्नुहुनेछ। यस्ता कर्महरू गर्न सकिन्छ। भगवान सूर्यको प्रसन्नताका लागि आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सम्मान गर्नु, आफ्ना पितृ त्यसै गरी आएर आफ्ना पिताजी यस्ता मान्यजनहरूको सम्मान गर्नाले भगवान सूर्य अतिशय प्रसन्न हुनुहुन्छ। आफूले आज्ञा पालन गर्नुपर्ने व्यक्तिहरूको सम्मानद्वारा भगवान सूर्य प्रसन्न हुने गर्नुहुन्छ। यस्ता कर्महरू हामीले यो समयमा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। कतिपय कुराहरू हामी सबै भिडियोमा बताइसकेका हुन्छौँ, त्यही भएर हजुरले फेरि त्यही कुरा हाम्रा लागि सोध्नुहुन्छ। समय अभावका कारणले गर्दा र आवश्यक नठानेर हामीले त्यसको उत्तर दिँदैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूले पुरा भिडियो हेरिसक्दा पनि बुझ्नु भएन भने नबुझेका कुराहरू तपाईँहरूले हामीलाई कमेन्ट बक्समा वाट्सएप मार्फत सोध्न सक्नुहुनेछ। अब विशेष विशेष दिनहरू आउँदैछन्, त्यसको पनि हामी तपाईँहरूलाई अवगत गराउँदै जानेछौँ, जानकारी प्रस्तुत गर्दै जानेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय सूर्य नारायण।